नमस्कार फ्याबुलो टाँसीदिले हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चोचो भ्लगमा हजुरहरूलाई कहाँ ल्याएर आएको छु भने चाहिँ मैले चाहिँ जी.टी.ए आइडल सुरु हुन गइरहेछ त हजुरहरूलाई याद होला। आज चाहिँ शेर्पा चोचो भ्लगमा हजुरहरूलाई मैले यहाँ जुन तकलिङ पेशोक समष्टिमा गर्लाङ स्टेडियममा ल्याएर आएको छु। यहाँ चाहिँ तकलिङ पेशोक समष्टिमा आज जी.टी.ए आइडलको first round, second round, third round आज यहाँ अडिसन सुरु हुन गइरहेछ। अन्त आजको अडिसनमा चाहिँ हजुरहरूलाई बताउनु पर्दाखेरि चाहिँ आज जुन समष्टि लेभलको हुँदैछ यहाँ तकलिङ पेशोक समष्टिमा जी.टी.ए आइडलमा चाहिँ एकजना चाहिँ छनौट भएर जानेछ माथि जुन समष्टि स्टेपबाट चाहिँ माथि आइडलमा जानेछ जी.टी.ए आइडलमा। अनि आजको जुन जी.टी.ए आइडलमा यहाँ तकलिङ पेशोक समष्टिमा हाम्रो जुन गायककारहरू आउनु भएको छ, फर्स्ट राउन्ड सेकेन्ड राउन्डको तपाईँहरूलाई भिडियो देखाउने छु। आज छनौट एकजना चाहिँ को हुने रहेछ आउनु शेर्पा चोचो भ्लगमा। हजुरहरूलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म गर्लाङ स्टेडियम परिसरमा ल्याएर आएको छु। अब यहाँ हलमा हजुरहरूलाई लगेर जाँदैछु। तपाईँहरूलाई मैले यो परिसरमा अस्ति गर्लाङ स्टेडियमद्वारा खेलाएको यो आइबिसी क्लबद्वारा खेलाएको यो फुटबल गोल्ड कपमा पनि ल्याएर आएको थिएँ। आज जी.टी.ए आइडलको जुन समष्टि लेभलको तकलिङ पेशोक समष्टि लेभलको अडिसन हुन गइरहेछ, first round, second round, third round. अनि म तपाईँहरूलाई भित्र लगेर जानेछु। कति मलाई अब याद छैन, अब कति कुरा म भित्र जुन यहाँ जजहरूलाई पनि सोध्नेछु। आजको छनौटमा एकजना चाहिँ अब छनौट भएर चाहिँ माथि जुन समष्टि लेभलबाट माथि जी.टी.ए आइडलमा जानेछ। तपाईँहरूलाई लगेर जाँदैछु यहाँ हल परिसरमा।
भाइ बहिनीलाई जज गर्दाखेरि तपाईँहरूले सम्मानपूर्वक जज गरिदिनु होला।
तपाईँहरूलाई म हल परिसरमा लगेर गइरहेछु। आजको जुन तकलिङ पेशोक समष्टि जिटिए आइडलको
तपाईँको निर्णायकले, तपाईँको निर्णयले आज एकजना व्यक्ति विशेषको भाग्य बनिन्छ भने त्यो दायित्वहरू तपाईँमा आएको छ।
अडिसन हुन गइरहेछ,
कसैलाई पनि काखा नगरी, कसैलाई पाखा नगरिकन तपाईँहरूले तपाईँको मनले के भन्छ, मस्तिष्कले के भन्छ, सुर, सङ्गीत, उहाँको हामी प्रस्तुतिलाई हेर्नेछौँ।
अब सुरु हुन लागिरहेछ। सुरु हुन गइरहेछ आजको पहिलो राउन्डको जी.टी.ए तकलिङ पेशोक समष्टि अडिसन।
र अर्को कुरा विशेष प्रतियोगिता माइकमा बोल्नुहोस्, अन गर्नुहोस्, साउन्ड प्लिज।
हेलो, नमस्ते जजेस, नमस्ते सबैलाई।
आजको पहिलो अडिसनको लागि
म प्रतीक विश्वकर्मा टिस्टाबाट।
प्रतीक विश्वकर्मा टिस्टाबाट सुरु हुन गइरहेछ।
Hello check.
हो हरि हो हो हरि हो हो हरि हो हरि हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्ताले स्वदेशमा, पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति भई भवदेशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो।
राम्रो प्रस्तुत गर्नुभयो भने भाइले
अब हामी 20-21 जना प्रतियोगीहरू माझबाट हामीलाई निर्देश आएअनुसार 5 जनालाई छान्नुपर्ने हुन्छ यो अहिलेको पहिलो राउन्डमा है। Let's hope for the best, राम्रो हुनुहुन्छ।
हुन्छ, thank you sir.
जजहरूको राम्रो नै लाग्यो उहाँहरूलाई।
र
आजको मुख्य अतिथि अनि वरिष्ठ
सेकेन्ड फर्स्ट
अतिथि अनि हाम्रा जजलाई
टिस्टाबाट आउनुपर्ने
नमस्कार गर्दै म टिस्टा क्षेत्र चन्दन थापा र म मेरो गाना बाटो इन्द्रजित मिजार उहाँको।
सेकेन्ड आउनुपर्छ, फेरि टिस्टाबाट आउनु भइरहेछ।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो
हे ना रे ना रे ना। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
अहिले आउनुहुँदैछ कविता तामाङ प्रस्तुत ल्याएर।
हजार जुनीसम्म।
मैले रोए गीत सारङ्गीको धुनमा मात्रै गाइनेको जित, रजै गाइनेको जित। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, रजै गाइने मित लाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, रजै गाइने मित लाउँछ।
मनको भाव, दुःख, वेदना गीतको माध्यमबाट हामीले सुन्यौँ। कालजयी गीत कुमार सुब्बाज्यूले गाउनुभएको हुन्छ र हाम्रो म्यामबाट उहाँको विषयमा सुनिहालौँ।
नमस्ते नानी।
नमस्ते।
नानीले जुन फर्स्ट गीतमा आलाप लाउनु भयो नि, त्यो चाहिँ मलाई मिठो लाग्यो क्या, राम्रो लाग्यो, राम्रो सुनियो फर्स्टमा आलाप गर्दा। अनि गीत पनि तपाईँले ताल राम्रै गाउनुभयो, तालमै गाउनुभयो। तर तपाईँको त्यो जुन शब्द उच्चारण थियो नि, कतिवटा शब्द पनि कतिवटा भुल भन्नुभएको जस्तै लाग्यो मलाई। अब गाउँदा चाहिँ तपाईँले त्यो शब्दहरू चाहिँ राम्ररी हेरेर गाउनु होला, राम्रो छ, पछि भविष्य राम्रो छ तपाईँको है।
Thank you भाइलाई पनि शुभकामना।
निन्द्रै लाग्दैन थियो, छटपटाउँथे म तिम्रो यादमा, उठी हेरिरहन्थे तिम्रो तस्बिर सधैँ रातमा। तडपेथे तिमी नहुँदा प्रियसी नौ डाँडा पारी।
Thank you.
Hello, भाइ रोयल तामाङ गायक द्वय अजय अनि अनिल राईले गाएको यो गीत हो। अति मिठो, अति चर्चित गीत हो र भाइले यो गीतलाई कति हदसम्म गाउनुभयो त्यो म भन्न सक्दिनँ र भन्न हुने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ र महेश्वर सरलाई नै म आग्रह गर्छु, उहाँले प्रतिक्रिया दिनुहुनेछ।
तकलिङ्ग पेशोक समष्टिको त नाकै राख्यो भाइले, राम्रो हुनुहुन्छ।
Thank you sir.
राम्रो गाउनुभयो भाइले,
मेरो एकदम शुभकामना छ, एकदम राम्रो छ।
जजबाट पनि
हेलो, धन्यवाद सर। कतिवटा हुन्छन्, सबै कुरा नभनौँ, तकलिङ पेशोक समष्टिको नाम आयो, त्यो नै काफी हो। अनि हाम्रो तकलिङ पेशोक समष्टि भागवत प्रमुखले सोचेको विचार पनि यही हो कि एउटा राम्रो आइडल चाहिँ यो भेगबाट निस्किएर दार्जिलिङमा प्रतिष्ठित गायक बन्नुहोस् भनेर आजको आइडल हो। हाम्रो सोच, हाम्रो विचार अनि सूचना अनि संस्कृति विभागको पहल पनि यही नै हो। Thank you. र अघिल्लो चरणको हाम्रो प्रतियोगी विशाल तामाङ लगातार।
छोरो तेरा नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी।
विशाल कार्की यहाँले गाइसक्नु भएको छ र म यो कमेन्ट गरिदिनु हुन यस विषयमा हाम्रो आदरणीय दाइ सुरेन जुरी मेम्बर, उहाँको प्रस्तुति के कसो थियो भन्ने
बोडामङ्गलबाट विशाल कार्की।
विशाल कार्कीज्यू, तपाईँको गायन राम्रै हो, तर अब टप 5मा आउनुहुन्छ आउनुहुन्न हाम्रो आदरणीय जजेसको हातमा छ है। र तपाईँ स्टेजमा आएर गाउनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरो, त्यो विजय नै सम्झिनुपर्छ। धन्यवाद तपाईँलाई, all the best.
Thank you. छोटो मिठो कमेन्टको लागि thank you so much sir. र हामी निम्ताउँदैछौँ बहिनी सकिदा गुरुङलाई मञ्चमा, उहाँ पनि टिस्टाबाटै हुनुहुन्छ।
बालपनको गन त्यागेर खोला नाला काटेर जानु पर्यो नौलो घरको सङ्गर। जल जले देख्छु अझै म बाबु माइती रोएर, हाँसी हाँसी बिदा बारी गरेको। बालपनको गन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्गर।
टिस्टाबाट आजको माननीय जुरी हुनुहुन्छ, उहाँलाई हामी प्रतिक्रिया दिने आग्रह गर्छौँ।
नानीको गायन शैली एकदमै राम्रो लाग्यो, तर आजको जुन चाहिँ प्रतियोगिता छ त्यो पनि निकै टक्करवालै छ, निकै कम एकदम प्रतियोगीहरू स्ट्रङ स्ट्रङ हुनुहुन्छ। यसले गर्दा हाम्रो मेन ज्युरीहरूले कहाँ छान्नुहुन्छ त्यो उहाँहरूलाई नै थाहा छ, तर तपाईँको गायन प्रतिभा तपाईँमा छ भन्ने कुरो मैले देखेँ।
Thank you sir.
Thank you so much, शुभकामना। र
अरूलाई तिमी नबेच, मलाई अँगालो हाल्यौ, अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ ओठ हाँसोको लागि, हाँसो एकछिनको लागि, हो ओठ हाँसोको लागि।
उहाँ भाइको प्रस्तुति के कस्तो थियो, उहाँको मुखारबिन्दबाट हामी सुन्दैछौँ।
हेलो, गायन त ठिकै छ, राम्रै छ है, तर दोस्रो चरणको प्रतियोगितामा चाहिँ अलिकति खाटिएर नै प्रस्तुत दिनुहोला। Best of luck.
Hello, धन्यवाद छ। हामी अघिल्लो कार्यक्रममा फेरि निम्ताउँदैछौँ प्रतियोगी भाइ बेन्जामिन छेत्रीलाई।
सबैजनालाई नमस्ते।
हो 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 हो। डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा। माया मेरी माया, माया मेरी माया। हो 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 हो। मेरो जीवनको हरेक पन्नामा कोरिदिए मैले तिम्रै नाउँमा। मेरो जीवनको हरेक पन्नामा कोरिदिए मैले तिम्रै नाउँमा। बाचा गर माया छोएर यो हात।
र भाइको प्रस्तुति के कसो थियो भन्ने कुरामा चाहिँ म विशेष चाहिँ हाम्रो उपेन्द्र सरलाई बोल्दैन म आग्रह गर्दछु।
जस
टेकेन्द्र
Sir, Nipen Gurung sir.
Nipen Gurung, okay okay sorry. भाइको पिच पनि मलाई मन पर्यो अनि यो भिब्रेटोलाई अलिकति कन्ट्रोलमा राख्नुभयो भने त्यसको मिठास अझै बढेर जान्छ।
हजुर हजुर सर, हजुर, thank you sir.
बुझ्नुभयो मैले के भन्न चाहेको? Overall it's good, best of luck.
धन्यवाद भाइ, शुभकामना। र
अहिले आउनुहुँदैछ छोटा मङमाया, लोवर छोटा मङमायाबाट आउनुहुँदैछ भाइ।
सबैमा नमस्कार।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, दिन पनि रात जस्तै लाग्यो मलाई।
किताब मिल्छ जस्तो लाग्यो। र उम्दा गायक महेश सेवाको गीत गाउनु धेरै साह्रो पर्छ। महेश दाई भनेको एउटा हाम्रो आइडल हो र महेश सेवाको गीतलाई एटेम्प गर्नु नै ठुलो कुरो हो नि भाइ, ताली पाउनु हजुर। धन्यवाद।
र टेकेन्द्र शङ्कर भाइले कस्तो चाहिँ गीत गाउनुभएछ भनेर चाहिँ आजको प्रमुख जज महेश्वर लामा सरबाट हामी सुन्नेछौँ।
मैले घरिघरि ठाउँ सोधिदिइरहेको छु। टेकेन्द्र भाइ कहाँबाट?
सर म छोटा मङमाया निवासी सर, छोटा मङमाया।
अब चाहिँ मेरो सम्धि गाउँको छेउछाउमा आइपुगेछ। एकदम राम्रो छ। अब यो हाम्रो गीत हो यो, कसको मायाले नेपाल पिटेको है, यो हाम्रो गीत तपाईँले एकदम राम्रो गाउनुभएको छ।
Thank you so much sir. Thank you so much sir.
तपाईँलाई एकदमै शुभकामना छ, अझै माथि माथि जानुहोस्। Thank you.
र बगरेतै शुभकामना छ हाम्रो टेकेन्द्रलाई।
र नम्लो भाग्यमा हाम्रो, टोक्री र नम्लो भाग्यमा हाम्रो, हरियो चियाबारी। टिफौन साथी दुई पातेक सुइरो अबेरै नगरी, टिफौन साथी दुई पातेक सुइरो अबेरै नगरी। हे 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 हे। बिहानै उठी बोकेर टोकरी जानु छ चियाबारी। हो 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 हो। बिहानै उठी बोकेर टोकरी जानु छ चियाबारी। दस नाङ्ग्री ख्याई पसिना बगाई जिउनु छ यसरी, हो जिउनु छ यसरी। हे हे हे।
भाइले के कस्तो प्रस्तुति दियो भन्ने कुराको तपाईँले गर्नुभएको निर्णयलाई हामी सुन्न चाहन्छौँ श्री निरेन राईज्यूबाट।
मलाई यस्तो लाग्यो कि यो हेलो हेलो यो हाम्रो चियाबारीको दुःखसँग जोडिएको यो हाम्रो चिया बगानमा यो हामीले यो बगानमा सुनेको जुन चाहिँ आजको प्रस्तुति उहाँको स्थायी अन्तरा एकदमै राम्रो हो। तपाईँको स्थायी अन्तरा तपाईँले नोट चेन्ज गरी जसरी गाउनुभयो, यो प्रायः हामीले यो गीत त सुनेका थिएनौँ र पनि मलाई चाहिँ रमाइलो लाग्यो यो गीत। अनि तपाईँको स्वरले राम्रो काम गर्नेछ पछिको दिन जस्तो लाग्दैछ। यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
तकलिङ पेशोक समष्टिको यो जुन जी.टी.ए आइडलको पहिलो रनमा भाग लिने हाम्रा जुन प्रस्तुति गायकहरू अबको केही क्षणमा रिजल्ट हुन गइरहेछ।
किनभने उहाँहरूले आफ्नो एकदमै अर्जेन्ट कामहरूलाई पनि छोडेर हामीलाई समय दिनुभएको छ र त्यसलाई पनि हामी मध्यनजर र सम्मान गर्दै अब हामी दुई विशेष व्यक्तिलाई मात्र हामी सम्मान गर्न गइरहेका छौँ। अनि एक साथै हामी सक्षमलाई पनि यसोले गर्दाखेरि सक्षम यहाँ सक्षम भएर उभिरहेको छ र निम्ताउँछु
आजको पहिलो रनको जुन प्रस्तुति दिनुभएका गायकहरू तकलिङ पेशोक समष्टि जी.टी.ए आइडलका।
नेपाली सङ्गीत जगतमा दार्जिलिङमा जुन मञ्च पाएका छौँ हामीले जी.टी.ए आइडलको यो सम्मान दिनमा हामी सक्षम बनेका छौँ छैनौँ हामी जान्दैनौँ।
आज तकलिङ पेशोक समष्टिमा जुन आइडलमा फर्स्ट राउन्डको 17जना भाग लिनुभएको थियो भने उहाँहरूको अब रिजल्ट हुन गइरहेछ।
सायदै हाम्रो सम्मानहरू सानो मात्र होला, तर सम्मान चाहिँ ठुलो हो।
यसमध्ये 17जनामा अब चुनिन गइरहेछ 5जना, सेकेन्ड राउन्डको लागि 5जना चुनिन गइरहेछ।
र तपाईँहरूलाई म आग्रह गर्छु जोरदार तालीले दीर्घ घिसिङज्यूलाई सम्मानपूर्वक मञ्चमा आइदिन म आग्रह गर्दछु।
आजको जी.टी.ए आइडलको प्रस्तुतिमा 17जनाले भाग लिएको थियो भने अब सेकेन्ड राउन्डमा चुनिन गइरहेछ।
उहाँ हुनुहुन्छ श्रीमान दीर्घ घिसिङज्यू, जसले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा धेरै मान सम्मान र प्रतिष्ठा
यही 17जनामा 5जना सेकेन्ड राउन्डमा जानेछ अनि थर्ड राउन्डमा एकजना चुनिनेछ अनि उहाँ चाहिँ गएर माथि आइडलमा जी.टी.ए आइडलमा जानेछ।
मिलन र बिछोडको भयो चित्रकी बिर्सु भन्दा नबिर्सिने घात किन गर्यो।
समष्टि लेभलको 17जनामा फर्स्ट राउन्डमा एकजना ए 5जना चुनिन गइरहेछ।
यो गीत त मैले गाएँ, तर घात चाहिँ मलाई उहाँले गरेका माफ पाऊँ।
सेकेन्ड राउन्डमा एकजना, सेकेन्ड राउन्डमा
आदरणीय हाम्रा वरिष्ठ सङ्गीतकार हाम्रो माननीय श्री चन्दन सरलाई उहाँलाई सम्मान दिनको निम्ति मञ्चमा आइदिन म आग्रह गर्छु।
अब 5जना चुनिन गइरहेछ फर्स्ट राउन्डमा सक्यो भने। अनि तपाईँको थर्ड राउन्डमा एकजना चुनेर जी.टी.ए आइडलमा प्रस्तुत गर्नुहुनेछ।
उहाँको निम्ति पनि जोरदार ताली दिनुहोस् चन्दन सरलाई।
समष्टि लेभलको
र उहाँको बाहुलीबाट हामी यो सम्मान प्रथम हाम्रो
आजको फर्स्ट राउन्डको 17जनामा छनौट हुन गइरहेछ जजमेन्टद्वारा।
नमस्कार। जुन चाहिँ म नभनौँ भन्दै थिएँ, मलाई नै फेरि यहाँ चढाउनु भयो।
आजको तकलिङ पेशोक समष्टिको जी.टी.ए आइडलको 17जना प्रस्तुतिहरू
यो गाह्रो छन्
थर्डमा छ भने अब सेकेन्ड राउन्डको लागि
कन्टेस्टेन्ट भाइ बहिनीहरू, सायद पछाडि सबैजना हुनुहुन्छ होला।
पाँचजना छनौट हुनेछ। 5जनामा 17जना 5जना सेकेन्ड राउन्डको लागि जजमेन्टकोबाट अब छनौट हुन गइरहेछ।
मैले अघि पनि भन्दै थिएँ, हामीले 5जना दोस्रो राउन्डको निम्ति 5जना मात्र हामी सिलेक्ट गर्न सक्छौँ।
आज सेकेन्ड राउन्डको लागि तकलिङ समष्टिमा जी.टी.ए आइडलमा 5जना छनौट भइरहेछ।
पनि अझ कोसिस गर्नुहोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ। र मञ्चमा हाम्रा आसीन हाम्रा माननीय तिनजना हाम्रा जजेस महोदयलाई पनि हामी धन्यवाद दिन्छौँ।
सेकेन्ड राउन्डको लागि तपाईँले हेर्नु सक्नुहुन्छ 5जना सेकेन्ड राउन्डको लागि 5जना सेलेक्ट भइरहेछ जजमेन्टको द्वारा।
उहाँहरूले निखारेर जुन प्रकारको पाँचजनालाई सेलेक्ट गर्नुभएको छ समष्टिबाट र समष्टिको निम्ति उहाँहरू अहिले दोस्रो चरणको राउन्डमा जानुहुनेछ।
अब उहाँहरूबाट दोस्रो राउन्ड, तेस्रो राउन्डमा एकजना, 5जनामा एकैजना अघिल्लो राउन्डमा जानेछ।
त्यसपछि फेरि उहाँहरू छनौट भएर एकैजना मात्र फेरि अघिल्लो राउन्डको निम्ति खर्सानी लाग्नुपर्ने हुन्छ। त्यसैले गर्दा
अब जी.टी.ए आइडलको दोस्रो राउन्डको सुरु हुन गइरहेछ।
हेलो
5जनामा छनौट भएर एकजना अब सेकेन्ड राउन्डमा छनौट हुन गइरहेछ। सेकेन्ड राउन्डको अब सुरु हुन गइरहेछ। 5जनामा 17जनामा 5जनाले छनौट भएको थियो भने अब 5जनामा एकजना थर्ड राउन्डमा छनौट हुन गइरहेछ। हजुरहरूलाई म देखाउन गइरहेको छु आज यो तकलिङ पेशोक समष्टिको जी.टी.ए आइडलको आजको
हेलो, हाम्रो माननीय निर्णायक महोदयलाई एउटा मेरो बिन्ती छ, हाम्रा पाँचजना सेलेक्सनमा आउनुभएका भाइ बहिनीहरूको नाम कृपया मलाई दिन हुन म आग्रह गर्दछु।
5जनामा भाइ बहिनी को चाहिँ अब फर्स्ट एकजना आउनुहुनेछ, आउनुहुने हो, सुरु हुन लागिरहेछ।
त्यसपछि जिटिए 1 2 हुँदै आए।
कपिराइट लाग्छ भनेर मैले हजुरहरूलाई त्यो जुन गीतको भिडियो म्युजिक भिडियो लाउनु सकिनँ।
मलाई चाहिँ थाहा छैन यस्तो जिटिए आइडलहरू भएको, डिजेएससी आइडलहरू भएको, सायद छन् भने माफी पाउँ।
अब 5जनामा सक्यो अहिलेको म्युजिक भिडियो सेकेन्ड राउन्डको। अब आजको को जाने रहेछ एकजना 5जनामा तपाईँहरूलाई देखाउनु गइरहेको छु।
तर अहिले जुन एउटा जिटिए आइडल भनेर हाम्रा एमएस थापा सर जो अहिले उहाँ सांस्कृतिक विभागका प्रमुख हुनुहुन्छ, उहाँले जुन एउटा परिकल्पना गर्नुभयो, साँच्चै यसको श्रेय तपाईँलाई विशेष जान्छ।
हजुरहरूलाई माफी चाहन्छु किनकि कपिराइटले गर्दाखेरि मैले म्युजिक भिडियो लाउनु सकिनँ। आजको कुन जाने को हुने रहेछ आजको तकलिङ पेशोक समिति क्षेत्रबाट जी.टी.ए आइडलमा जानुको लागि एकजना 5जनामा एकजना तपाईँलाई अब देखाउन गइरहेको छु।
अनि यदि यस प्लेटफर्म पाएर जो पनि हाम्रो भाइ बहिनीहरू आउँदो जीवनमा सङ्गीतलाई नै साधना गरेर
आज जी.टी.ए आइडलको छनौट हुन गइरहेछ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ जजहरूबाट अब केही छिनमा डिसिजन गर्नुहुनेछ, तपाईँलाई देखाउनेछु।
र विशेष आज जुन प्रतियोगिता भइरहेको थियो जी.टी.ए आइडल सिजन 1 तकलिङ पेशोक समष्टिमा, सायदै
यहाँ मेम्बरहरूबाट पनि डिसिसन गर्नु गइरहेछ 5जनामा। आजको जी.टी.ए आइडलमा अन्तिम चरणमा अब फलाफल हुन गइरहेछ। 5जनामा अब एकजना चुनिन गइरहेछ। हेर्नुहोस् अब 3जना जज मध्येमा जजमा अब डिसाइड गर्नु गइरहेछ आजको यो जी.टी.ए आइडलको 5जनामा को हुने हो आजको तकलिङ पेशोक समष्टिको जी.टी.ए आइडलमा एकजना सेकेन्ड राउन्डबाट थर्ड राउन्डमा जाने अब रिजल्ट हुन गइरहेछ।
माननीय जुरी हुनुहुन्छ, स्थानमा पुग्न सफल बनेका छन् बहिनी सरू दर्जी। अगाडि र शङ्कर अगाडि आइदिनु होला। थर्ड पोजिसनमा आउनु हुने प्रतियोगी भाइ प्रतीक विश्वकर्मा। त्यसपछि त तपाईँहरूले अवश्य पनि गेस गरिसक्नुभयो। आज पेशोक समष्टिको पहिलो अनि दोस्रो राउन्डमा भव्यताका साथमा सम्पन्न भएको यस तकलिङ्ग पेशोक समष्टि आइडल हुनुहुन्छ। सर प्लिज भाइ रोयल तामाङ जीटीए आइडल तकलिङ्ग पेशोक समष्टिका आइडल हुनुभएको छ। यस कारणले गर्दा भाइलाई पनि बधाई सहित अगाडि आइदिने म आग्रह गर्दछु र एकचोटि पाँचजनाको निम्ति जोरदार ताली दिनुहोस् हजुर।
आजको जीटीए आइडल तकलिङ पेशोक समष्टि रोयल तामाङ हुनुभयो पेशोक
र भन्नै पर्ने बाध्यता, सुन्नै पर्ने बाध्यताको बिचमा मैले यो रिजल्ट घोषणा गरिसकेको छु।
टी गार्डनबाट।
अब यी भाइ बहिनीहरूलाई हामी घोषणा गर्दै समष्टिका हाम्रा माननीय सभासद महोदयको तर्फबाट बजाउनुहोस् न जीटीए आइडल, बजाउनुहोस्। आजको यो कार्यक्रम जुन छ सफलीभूत भएको घोषणा गरिदिनु हुन सँगसँगै धन्यवाद स्वरूप आज
आजको तकलिङ पेशोक समितिका जीटीए आइडल छनौट हुन गइरहेछ हाम्रो भाइ रोयल तामाङ। हस् साथीहरू, तपाईँहरूलाई के कसो लाग्यो आजको जुन शेर्पा भ्लगमा? जीटीए प्रथम हुनुभएको छ, तकलिङ पेशोकबाट छनौट भएर जानुभएको छ रोयल तामाङ।
र आज हामीले धेरै अगाडिदेखि जीटीए आइडल हुन्छ रे हुन्छ रे भन्दै हामीले सुन्दै आयौँ।
उहाँलाई धेरै धेरै बधाई।
अनि हामीले यसरी नै माथिबाट आदेशहरू आए हामीलाई र यसको तयारी कसरी गर्नुपर्छ यसको सबै कुरामा।
के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाउँ, नेक्स्ट छिटै मिल्नेछु।